संसद बैठकमा प्रधानमन्त्री र सांसदहरूबीच प्रश्नोत्तर हुनु सामान्य हो। संसदमा नियमित रूपमै प्रधानमन्त्री दाहालसँग प्रश्नोत्तर हुन्छ। तर मंगलबारको प्रतिनिधि सभा बैठकमा भने अन्य दिनहरूमा भन्दा फरक दृश्य देखियो। सांसदहरूले लिखित प्रश्न सोध्ने र प्रधानमन्त्रीले पनि लिखितै जवाफ ल्याएर पढ्ने औपचारिकतामा सीमित देखिने बैठक साँच्चीकै प्रश्नोत्तरमा रूपान्तरण भयो। मंगलबार परराष्ट्र मन्त्रालयको बजेटमाथि उठेका प्रश्नहरूको उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले जवाफ दिनुपर्ने कार्यसूची थियो। मन्त्री श्रेष्ठ विदेश भ्रमणमा रहेर उपस्थित हुन नसकेपछि प्रधानमन्त्री दाहाल आफै जवाफ दिन भन्दै रोस्ट्रममा पुगे। प्रधानमन्त्री दाहालले जवाफ दिएपछि सांसदहरूले प्रश्न गर्न थाले। त्यही बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर शाहीले सरकारको भूमिकामाथि प्रश्न उठाउँदै यो देशमा प्रधानमन्त्री छ कि छैन भन्दै प्रश्न गरे। रुस युक्रेन युद्धका क्रममा नेपालीहरूको मृत्यु हुँदा पनि सरकारले चासो नदिएको भन्दै शाहीले प्रश्न गरेका थिए। जवाब फर्काउन पनि प्रधानमन्त्री दाहाल कम देखिएनन्। उनले पनि प्रश्नकर्ता शाहीलाई बैठकमै खोज्दै देशमा प्रधानमन्त्री रहेको र आफू नै प्रधानमन्त्री भएको भन्दै जवाब फर्काए।
नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। त्यसो भएको हुनाले सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक। जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लडाइँ लड्दै गरेकासँग मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु।
प्रधानमन्त्री दाहालले सरकारले विभिन्न देशमा गरेको राजदूत नियुक्ति सच्याइने बताएका छन्। उनले कमी कमजोरी भएको भए राजदूत नियुक्ति सच्याइने बताएका हुन्। राजदूत नियुक्ति गर्दा आफूले मेरिटको आधारमा नाम दिन आग्रह गरेको भन्दै आएको नामलाई नियुक्त गरेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले विगतमा राजनीतिक समीकरण परिवर्तन भएपछि हप्ता दिनमै राजदूतलाई फिर्ता बोलाउने चलन भए पनि आफूले राजदूतहरूलाई 3 महिना काम गर्न दिएको जिकिर समेत गरे।
तर यो पटक मैले बरु हप्ता दिनभित्रै फिर्ता ल्याउनु भन्दा देशको राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति सबै कारणले हामीले विदेशी लगानी भित्र्याउनको लागि ठुलो लगानी सम्मेलन गर्दैछौँ, राजदूतहरूलाई त्यसको जिम्मा दिइएको छ भने लगानी सम्मेलन सम्पन्न नहुँदासम्म र यो प्रक्रियाले एउटा प्रारूप नलिँदासम्म राजदूत फिर्ता लिने हतार गर्नु हुँदैन भनेर झन्डै 3 महिना तिनै राजदूतहरूलाई हामीले सहज ढङ्गले लगानी सम्मेलन लगायत देशभित्रका अरू कामहरूमा सहयोग गर्न निर्देशन दिइ नै राख्यौँ।
प्रधानमन्त्री दाहालले सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्यायिक र नतिजामूलक रहेको दावी गर्न भ्याए। बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्र विकासको मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने लक्ष्य राखेको बताए। प्रदेशगत विनियोजनको तथ्याङ्क हेर्दा कर्णाली, मधेस प्रदेश लगायत भौगोलिक क्षेत्रहरूमा तुलनात्मक रूपमा पर्याप्त बजेट विनियोजन गरेको दावी समेत गरे।
र अहिले मानव विकास सूचकाङ्कमा पछि परेका चाहिँ मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमलाई अलिक विशेष ध्यान दिएर योजना निर्माण गर्ने भन्ने कुरा मैले सबैतिर भन्दै आएको र अहिले त्यो कोसिस भएको पनि छ। र अहिले भर्खरै मान्य सदस्यहरूले बाजुराको कुरा उठाउनु भयो। बाजुरामा अहिलेसम्म जति बजेट विनियोजन हुने गर्थ्यो त्योभन्दा गुणात्मक रूपले वृद्धि गरिएको छ।
प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री दाहालले नेपाल र भारत बीचमा भएका विभिन्न सन्धि सम्झौताहरूलाई परिमार्जन गर्ने गरी अगाडि बढ्ने समझदारी भएको उल्लेख गरे। दाहालले आफ्नो पछिल्लो भारत भ्रमणको क्रममा पनि यो विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गरेको भन्दै मोदीले सकारात्मक रूपमा लिएको समेत जिकिर गरे।